फागुन 13 गते राष्ट्रपतिको उम्मेदवारी दर्ता हुनेछ भने फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुने भएसँगै दलहरूको छलफल र भेटघाट बाग्लिएको छ। गत मङ्सिर 10 गते सत्ता साझेदार गठबन्धनले राष्ट्रपति एमालेलाई दिने सहमति गरे तापनि माओवादीले अब राष्ट्रिय सहमतिको राष्ट्रपति हुनुपर्ने धारणा राखेको छ। नेपाली काङ्ग्रेस भने राष्ट्रपति आफ्नो पार्टीबाट बनाउने रणनीतिमा छ। मङ्सिर 10 को तितो पिरोलाई बिर्सिएर माओवादीसँगको साँठगाँठ बढाएको काङ्ग्रेसले नेता रामचन्द्र पौडेलको नाम चर्चामा ल्याएको छ। पूर्व सहमति अनुसार राष्ट्रपति एमालेको भागमा परेकाले एमाले कुनै पनि नाम चर्चामा नल्याए तापनि अष्टलक्ष्मी शाक्य, सुभाष नेवाङ जस्ता नेताहरूको नाम चर्चामा आउने गरेको छ। माओवादीबाट घात हुने शङ्का गरेको एमाले माओवादीसँगको छलफल तीव्र पारेको छ। हिजो आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिनहुँ बालुवाटार सवारी हुन्छ, तर प्रचण्डले आफ्नो अडान कायमै राखेका कारण सहमति भने जुट्न सकेको छैन। फेरि पनि राष्ट्रपति एमालेबाट भए विगतमा जस्तो घात हुने निष्कर्ष निकालेको माओवादीले भने काङ्ग्रेससँगको निकटता बढाउन थालेको छ। राष्ट्रपति निर्वाचनले डिलैमा पुगेको गठबन्धन कति बेला लड्छ भन्ने चिन्ता भएका बावजुद नेपाली काङ्ग्रेसले गठबन्धन फुटाउन उत्तोलक लगाइरहेको छ। यदि हालको सत्ता साझेदार गठबन्धन फुटेमा त्यसको प्रत्यक्ष लाभ काङ्ग्रेसले लिनेछ भने त्यसबाट प्रत्यक्ष प्रभावित एमाले हुनेछ। माओवादीले केही मुख्यमन्त्री र प्रधानमन्त्रीमा चित्त बुझाउनु पर्नेछ भने रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी भने दोधारमा हुनेछन्। यसरी राष्ट्रपति निर्वाचनले नेपालको राजनीति कतातिर लैजाने हो भन्ने दिन नजिकिँदै गर्दा दलहरूले पदाधिकारी बैठकहरू बोलाएर धमाधम बैठक गर्न थालेका छन्। माओवादीसँगको निकटता बढाएर एमालेलाई बेकुफ बनाउन खोजिरहेको काङ्ग्रेसले आन्तरिक तयारी थालेको छ भने नेकपा एमाले माओवादीसँगको छलफल तीव्र पारेको छ। अस्थिर राजनीतिक चरित्र भएको माओवादीले भने उही पुरानै खेल एमाले देखाएर काङ्ग्रेस तर्साउने र काङ्ग्रेस देखाएर एमाले तर्साउने काम सुरु गरेको छ। राष्ट्रिय राजनीतिमा भर्खर उदाएका साना दलहरूले भने स्पष्ट धारणा राखेका छैनन्, तर उनीहरूको चाहना भने पुरानै गठबन्धनलाई तीव्रता दिनु रहेको छ।